महोत्तरी र धनुषाका लागि जलेश्वरमा रहेको एक मात्र जिल्ला कारागार 1913 सालमा तात्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले निर्माण गराएको मानिन्छ। 150 वर्षभन्दा पुरानो यो कारागारको भवन जीर्ण भएको छ। वर्षा हुँदा पानी चुहिन्छ, कति बेला भत्किन्छ भन्ने त्रास कैदीबन्दीमा छ। 200 कैदीबन्दी क्षमताको कारागारमा हाल 594 कैदीबन्दी छन्। कोचिएर बस्नुपर्छ। शौचालय र पानीको धारा पर्याप्त छैन। सुत्न, नुहाउन र शौचालय जान पनि पालो कुर्नुपर्ने अवस्था छ। थमनबिग हत्या मुद्दामा यही कारागारमा 5 वर्ष बसेर सफाई पाएर निस्केका पवन कापरले कारागारमा भोग्नु परेको समस्या यसरी सुनाए।
बड कष्ट छै ओहिमे, क्षमता से ज़्यादा आदमी है कारागारमे। भवन सब तऽ जर्जर है, ओ भवनमे आदमी नहीं रहू तऽ कब गिर पड़तै कोनो गारंटी नहीं। खाना खायमे समस्या, बैठऽमे समस्या, सुतऽमे समस्या, सब कष्टगर जीवन हम बड बितैली।
कारागारको यो अवस्था र कैदीबन्दीले भोग्नु परेको समस्याबारे कारागार प्रशासन बेखबर छैन। स्थानीय प्रशासन र कारागार व्यवस्था विभाग पनि जलेश्वर कारागारका समस्याबारे जानकार छ, तर समस्या समाधानका लागि पहल नै नभएको कारागार प्रशासनका अधिकारीहरूको गुनासो छ।
भौतिक संरचनाको समस्या यहाँ जटिल समस्या हो। कैदीबन्दीको अनुपातमा यहाँ कैदीबन्दीको चाप बढी नै छन्।
135को क्षमतामा हामीले 595 जना राखिरहेछौँ। समस्या त्यहीँबाट उत्पन्न हुन्छ। राज्यले त्यसको विकल्प खोज्न सकेका छैन। हामीले प्रत्येक दिन रिपोर्टिङ गर्छौँ, हामीसँग यति भइसक्यो सङ्ख्या, प्रत्येक दिन रिपोर्टिङ हुन्छ, मासिक रिपोर्टिङ हुन्छ, फोनमा कुरा हुन्छ, थाहा छ। र यो यहाँको मात्र होइन, अधिराज्यभरिकै समस्या हो, जहाँ पनि क्षमताभन्दा बढी कैदीबन्दी छ नै।
राजनीतिक दलका नेता, सांसद तथा मन्त्रीहरूले जीर्ण र कैदीबन्दीले खचाखच यो कारागार भवनको पटक पटक निरीक्षण गरेका छन्। सुधार गर्ने वचन पनि दिन्छन्, तर सुधार कहिले भएको छैन। भौतिक पूर्वाधारमै सुधार नहुँदा कैदीबन्दीले कष्टकर जीवन जिउनु परेको छ।
90% नेताहरू जेल बस्नुभएको छ, तर उहाँहरू जेल बस्दा जेलको दुरावस्थाको बारेमा जानकारी लिनुहुन्छ, तर बाहिर गइसकेपछि उहाँहरू जेलमा हिजो बसेको थिए भन्ने कुरा भुलेर त्यहाँ बस्ने कैदीबन्दीहरूको हितमा उहाँहरूको मानवाधिकारको लागि कुरा गर्ने कसैमा त्यो ध्यान छैन।
स्थानीय प्रशासनले न भवनको जीर्णोद्धार गरेको छ, न त क्षमताभन्दा बढी कैदीबन्दीलाई अन्यत्र सार्न पहल नै गरेको छ। उल्टै पुरानो भवन भएकाले मर्मत सम्भार चुनौतीपूर्ण रहेको प्रमुख जिल्ला अधिकारीको जवाब छ।
भौतिक संरचनाले गर्दा हामीलाई चुनौती देखिएको छ भने सुरक्षाको दृष्टिकोणले त अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटै सुरक्षा निकाय चाहिँ त्यहाँ कार्यरत रहेको छन्।
कारागारमा राखिएका कैदीबन्दीको पनि मानवाधिकार हुन्छ, उनीहरूले पनि निश्चित सुविधा पाउनुपर्छ।
सुरक्षाकर्मीको चौघेराभित्र रहेको कैदीबन्दीले कुनै पनि असुरक्षा महसुस गर्नु हुँदैन। त्यसका लागि सबभन्दा पहिले पूर्वाधारमै ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, जलेश्वर, महोत्तरी।